नमस्कार, तपाईँ मेष राशि हुनुहुन्छ, अर्थात् चुचे चोला लिलु लिलो अबाट तपाईँको नाम सुरु हुन्छ भनेदेखि तपाईँ के हुनुहुन्छ? मेष राशि हुनुहुन्छ। मेष राशिको स्वभाव कस्तो हुन्छ, व्यवसाय कुन राम्रो हो, भाग्यशाली अङ्क कुन राम्रो हो, इष्ट देवता अथवा भगवान कुन भगवानको पूजा गर्दा उत्कृष्ट फल प्राप्त हुन्छ, तपाईँको लागि शुभ रङ्ग के हो आदि विशेष सम्पूर्ण जानकारी तपाईँको लागि लिएर उपस्थित भएको छु। तपाईँ कस्तो हुनुहुन्छ? आज कुरा गर्दैछौँ राशि चक्रको पहिलो राशि अर्थात् मेष राशिको बारेमा। तपाईँ मेष राशि भनेको अग्नि तत्त्वको राशि हो र यसको स्वामी मङ्गल हुन्छ। यस राशिका व्यक्तिहरू साहसी हुन्छन्, ऊर्जावान हुन्छन् अनि नेतृत्व गर्ने क्षमता पनि प्रचुर मात्रामा हुन्छ। तपाईँ कति ऊर्जाशील हुनुहुन्छ अथवा तपाईँका राम्रा र नराम्रा पक्षहरू के के छन्, यी सम्पूर्ण जानकारीहरू एकसाथ दिने प्रयास गर्दैछु। भिडियोको अन्तिमसम्म जोडिनुहोला र साथमा तपाईँ लाइक र कमेन्ट पनि गर्न सक्नुहुन्छ, आफ्ना जिज्ञासाहरू राख्न पनि सक्नुहुन्छ अनि साथमा के गर्न सक्नुहुन्छ, तपाईँ हामीलाई सब्सक्राइब गर्न सक्नुहुन्छ, लाइक कमेन्ट गर्न पनि सक्नुहुन्छ है। र मेरो रिक्वेस्ट के छ भने भिडियो हेरिसकेपछि तपाईँ मलाई सब्सक्राइब गरिदिएर जानुहोला, यसबाट मलाई हौसला प्राप्त हुन्छ। र कुरा गरौँ आज मेष राशिका व्यक्तित्वहरूको व्यवसाय, स्वभाव, चरित्र, भाग्यशाली अङ्कको बारेमा। मेष राशि अग्नि तत्त्वको राशि हो र यसको स्वामी ग्रह मङ्गल हो। यस राशिका व्यक्तिहरू कस्ता हुन्छन्? साहसी हुन्छन्, ऊर्जावान हुन्छन्, नेतृत्व गर्न सक्ने क्षमता पनि यिनीहरूमा हुन्छ। त्यस्तै गरेर उनीहरूको स्वभावको कुरा गरौँ। तपाईँ मेष राशि हुनुहुन्छ भने मेष राशिका व्यक्तिहरूको स्वभाव निकै तेज हुन्छ, निडर हुन्छन्, आत्मविश्वासी हुन्छन्। यी मानिसहरू अरूको अधीनमा बस्न मन पराउँदैन, अरूको खटन मन पराउँदैनन्, अरूले दबाब दिएको मन पराउँदैन। त्यति मात्रै होइन, जहाँ गए पनि आफ्नो छुट्टै पहिचान बनाउन चाहन्छन्। यी व्यक्तिहरू एउटा विशेषता के हुन्छ भनेदेखि काम सुरु गर्न कहिले डराउँदैनन् र जोखिम लिन पनि तयार हुन्छन्। अरूले नसक्ने काम पनि म गर्छु भन्ने साहस राख्छन्। तर कहिलेकाहीँ कस्तो हुन्छ भन्दा छिट्टो रिसाउने, अधैर्य हुने र हतारमा निर्णय गर्ने बानीले समस्यामा पनि पर्न सक्छ। मेष राशिका विशेषताहरू के के छन् भने मेष राशिका मानिसहरू मनले भने निकै सफा हुन्छन्, जे कुरा मनमा हुन्छ त्यो बोल्ने स्वभावका हुन्छन्, धोका दिनुभन्दा सिधा कुरा गर्न रुचाउँछन्। मित्रताको मामलामा पनि यिनीहरू अत्यन्त सहयोगी हुन्छन्, तर विश्वास तोडियो भने सजिलै नजिक आउँदैनन्। यी सदा सर्वदाको लागि टाढा हुने प्रयास गर्छन्। तपाईँ यदि दुःखी हुनुहुन्छ, समस्यामा हुनुहुन्छ, यी मेष राशिका व्यक्तिहरूलाई गएर दुःखको कुरा सुनाउनुहोस्, कति छिटो पग्लिन्छन्। तर यो रिस पनि अत्याधिक हुन्छ, प्रतिस्पर्धा गर्ने क्षमता पनि साह्रै धेरै हुन्छ यिनीहरूसँग। त्यति मात्रै होइन, यिनीहरू अलिकति एकोहोरो प्रवृत्तिका पनि हुन्छन्। उनीहरूको मनमा लागेको कुरा होइन अथवा हो जस्तो लागेको कुरालाई होइन र होइन जस्तो लागेको कुरालाई हो भनेर बनाउनको लागि निकै प्रयास गर्नुपर्छ। तपाईँको व्यवहारिक र प्रेम जीवनको कुरा गरौँ। मेष राशिका व्यक्तिहरू प्रेममा निकै इमान्दार हुन्छन्। मन पराएको व्यक्तिका लागि धेरै त्याग गर्न सक्छन्, तर उनीहरूलाई नियन्त्रण गर्ने मन पर्दैन। नियन्त्रण गर्ने कोसिस गर्नुहुन्छ, मेरै अर्डरमा अथवा मेरै अधिकारमा हिँड अथवा मैले भनेकै कुरा मान अथवा मनमर्जी नगर भनेर भन्न खोज्नुभयो भने चाहिँ त्यो कुरा उनीहरूलाई पच्दैन। त्यसैले उनीहरू मनमोजी हुन्छन् तर प्रेम चाहिँ गर्छन्। परिवारप्रति जिम्मेवार भए कहिलेकाहीँ आफ्नो रिस र जिद्दीपनले सम्बन्धमा तनाव पनि आउन सक्छ। यदि धैर्य राख्न सक्यो भने जीवन सुखी सुखद बन्छ। मेष राशिको लागि राम्रो व्यवसाय के हो भन्ने पनि कुरा गरौँ। मेष राशिको राम्रो व्यवसाय भनेको यिनीहरू प्रहरी सेवा, सुरक्षा क्षेत्रमा, राजनीतिको क्षेत्रमा, खेलकुदमा, होटल तथा रेस्टुरेन्टको लागि, निर्माण कार्यको लागि, त्यस्तै गरेर जग्गाको कारोबारको लागि, मेकानिकल र टेक्निकल कामहरूको लागि, तपाईँ मिडिया क्षेत्रमा पनि यदि युट्युब आदि चलाउनुहुन्छ भने तपाईँ त्यसको लागि पनि एकदम उत्कृष्ट हुन सक्छ अथवा नेतृत्व गर्ने पेसा पनि बनाउन सक्नुहुन्छ। तपाईँले व्यवसाय र उद्यम जुनसुकै कार्य गर्न पनि तपाईँको लागि उपयुक्त हुन्छ। यी व्यक्तिहरू जागिरभन्दा पनि व्यवसायमा छिटो सफल हुन्छ।
किनकि उनीहरूमा नेतृत्व गर्ने क्षमता छ। यदि कुनै व्यवसाय नै गरे पनि अथवा कुनै कार्यमा गए, सरकारी जागिर नोकरी नै गरे पनि उनीहरू आफ्नो नेतृत्वमा बस्छ, अरूलाई चाहिँ आफ्नो अन्डरमा राख्ने प्रयास गर्छन्। यदि त्यो भएन भने उनीहरू छिट्टै हिचकिचाउने काम गर्छन्। तपाईँको आर्थिक अवस्थाको कुरा गरौँ। मेष राशिका व्यक्तिहरू पैसा कमाउन सक्षम हुन्छन्। कहिलेकाहीँ अलिक धेरै खर्च चाहिँ हुनसक्छ, त्यो बानी अलिक कम गर्नुभयो भने एकदमै धेरै राम्रो हुन्छ। उत्साहमा आएर कहिलेकाहीँ लगानी गर्दा घाटा हुनसक्छ, त्यसैले निर्णय गर्दा धैर्य र योजना आवश्यक पर्छ। तपाईँको लागि भाग्यशाली अङ्कको कुरा गरौँ। तपाईँको लागि भाग्यशाली अङ्क रहेको छ 1, 3 र 5 अनि 9। यी अङ्कहरू महत्त्वपूर्ण काम अथवा मोबाइल नम्बर, गाडी नम्बर, व्यवसाय गर्दाखेरि शुभ फल दिने विश्वास गरिन्छ र यो तपाईँले विचार गर्नुभयो भने आफ्नो व्यवसायको नाम 1 अक्षर, 3 अक्षर, 5 र 9 अक्षरबाट राख्नु उपयुक्त हुन्छ। यो सबैभन्दा नराम्रो मङ्गल स्वामी भएपछि शनि राशि भएका व्यक्तिहरू अथवा शनि गुरु भएका, इष्ट भएका व्यक्तिहरूसँग त्यति राम्रो सम्बन्ध बन्दैन। यो सम्बन्ध शनिसँग कस्तो कस्तो व्यक्तिहरूको सम्बन्ध बन्दैन, यो बारेमा भिडियो फेरि आउनेछ र सायद तपाईँ हेर्दै गर्नुहोला र यसलाई लाइक गरिराख्नुभयो, सेभ गरिराख्नुभयो भने पछि फेरि अर्को भिडियो आउँदा तपाईँलाई सहज हुन्छ। तपाईँको लागि शुभ रङ्गको कुरा गरौँ। मेष राशिका लागि शुभ रङ्गहरू रातो, मरुन कलर, त्यस्तै सुन्तला कलर भनेको ओरेन्ज कलर र पहेँलो, हल्का पहेँलो कलर पनि तपाईँको लागि राम्रो हुन्छ। यो रङले आत्मविश्वास र सकारात्मक ऊर्जा बढाउने काम गर्छ। मेष राशि प्राय रातो ग्रह हो, त्यसैले रातो उसका लागि राम्रो हुन्छ। यदि मेष राशिका व्यक्तिहरू मङ्गल नीच छ भने चाहिँ रातो कपडा प्रयोग गर्नु हुँदैन। मेष राशिका व्यक्तिहरूको लागि विशेष कृपा गर्ने देवताहरू, तपाईँ यदि भगवानको प्रति भरोसा गर्नुहुन्छ भने तपाईँले हनुमानजीको आराधना गर्न सक्नुहुन्छ, भगवान शङ्करको पनि आराधना गर्न सक्नुहुन्छ, गणेश भगवानको पनि आराधना गर्न सक्नुहुन्छ। तपाईँका नकारात्मक पक्ष अथवा कमजोर पक्षहरू के के हुन् यसको कुरा गर्नु। रिसमा नियन्त्रण गर्नुपर्ने हुन्छ अथवा तपाईँलाई धेरै रिस उठ्छ, रिस उठेको बेला तपाईँ आँखै देख्नुहुन्न। हतारमा निर्णय नगर्नु। तपाईँले जे काम गर्दै हुन्छ एकदम सोचेर मात्रै गर्नु होला। हतारमा हतारमा कुनै निर्णय गर्नुभयो भने त्यसपछि पछुताउनुपर्छ। तपाईँको अहङ्कार ज्यादा छ, अहङ्कार कम गर्नुहोला। यसले सम्बन्ध मजबुत र दर्विलो बन्छ अनि साथीभाइहरू पनि तपाईँका धेरै हुन्छ। सम्बन्धमा धैर्य राख्नु, अलिकति साना साना कुरामा पनि केही भइहाल्यो भने उत्तेजित भएर त्यसको प्रतिकार गर्ने प्रयास गरिन्छ, जसको कारणले गर्दाखेरि मनमुटावहरू छिट्टो हुन सक्ने, परिवारमा पनि एक प्रकारको दरार पर्न सक्ने सम्भावना हुन्छ। मेष राशि भनेको साहस, नेतृत्व, ऊर्जाको प्रतीक हो। यी व्यक्तिहरूको जीवनमा सङ्घर्ष, यिनीहरू सङ्घर्षबाट कहिले डराउँदैनन्। आफ्नो मेहनत र आत्मविश्वासको बलमा ठुलो सफलता हासिल गर्न सक्छन्। भगवानले मेष राशिका सम्पूर्ण व्यक्तिहरूको जीवनमा सुख, शान्ति र सफलता प्रदान गरून्। तपाईँहरूको आजको दिन शुभ रहोस्। भिडियो अन्तिमसम्म हेर्नुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। र यसरी नै वृष, मिथुन र कर्कट राशिका अन्य 12 राशिका व्यक्तित्व, स्वभाव र उसका लागि राम्रा नराम्रा पक्षहरू लिएर फेरि उपस्थित हुनेछु अर्को भिडियोमा। तबसम्मलाई अहिले बिदा दिनुहोस्। मनमा कुनै प्रश्न र जिज्ञासा भए कमेन्ट गरेर आफ्नो प्रश्न जिज्ञासा राख्न सक्नुहुन्छ। म तपाईँहरूको जिज्ञासाको आधारमा भिडियोबाट समाधान दिने प्रयास गर्नेछु। नमस्कार।